कुरा आजभन्दा 15 वर्ष अगाडिको हो। मैले प्रेम विवाह गरेको थिएँ। म पढ्ने स्कुलमा म सँगै पढ्ने केटा विवेकसँग हामीले एक अर्कालाई मन पराएर विवाह गरेका थियौँ। विवेकले एक सानोतिनो नोकरी पनि सुरु गरेको थियो। यसले हाम्रो वैवाहिक सम्बन्ध पनि राम्रै चलिरहेको थियो। एक दिन मलाई के सोच आयो भने विवेक एकजनाको मात्र नोकरीले जीवन गुजारा गर्न गाह्रो हुने मैले महसुस गरेँ र मैले पनि कुनै नोकरी गर्ने निधो गरेँ। यसै क्रममा मैले एक स्थानीय गैर सरकारी संस्थामा काम पाएँ। काम त पाएँ, मलाई काम गर्नको लागि कुनै प्रकारको सिपको बारेमा जानकारी नै थिएन। तर मेरो हाकिम राम्रै लाग्यो। उहाँले 6 महिनासम्म काम सिक्ने, 6 महिनामा काम सिकेपछि स्थायी नियुक्ति दिने घोषणा गर्नुभयो। मैले हुन्छ भने र काम सिक्ने क्रममा प्रति महिना रु 2000 तलब पनि पाउने रहेछ मैले। यो तलब त त्यो बेलामा नेपाल सरकारको खरिदारको भन्दा पनि बढी हुँदो रहेछ, किनकि विवेक नेपाल सरकारको खरिदार पदमा जागिर पाएको थियो त्यो बेलामा। म नियमित आफ्नो कार्यालयमा जान थाले। कार्यालयमा गर्नुपर्ने विभिन्न कार्यको बारेमा बिस्तारै सिक्दै गए र काम पनि रमाइलो खालको थियो। मैले करिब 3 महिनासम्ममा करिब करिब सबै काम सिकिसकेको थिएँ। एक दिन मेरो कार्यालयले एउटा पार्टीको आयोजना एक रेस्टुरेन्टमा गरेको थियो। यस्तो खालको पार्टी प्राय हुने रहेछ। प्रोजेक्ट पास भयो कि यस्तो पार्टी हुने रहेछ। हामी सम्पूर्ण कर्मचारी सो पार्टीमा सहभागी हुन सो रेस्टुरेन्ट गयौँ। पार्टी करिब 5:30 बजेतिर सुरु भयो। सो पार्टीमा कार्यालयका कर्मचारी सहित बोर्ड सदस्यहरू पनि उपस्थित थिए। सो पार्टी चल्दा चल्दै कार्यालयको भावी कार्यक्रमको बारेमा पनि छलफल भइरहेको थियो। सोही छलफलको सिलसिलामा मैले राम्रो काम गर्न सक्ने र अब मलाई स्थायी गर्ने खुसीको खबर पनि सुनाए। म खुसी भएँ, म अब स्थायी हुने भएँ भनेर। पार्टी निकै बेर चल्यो, करिब 9 बजेसम्म चल्यो जस्तो लाग्छ। ऊ बेलामा पोखरामा राति 8 बजेपछि त कुनै प्रकारको सवारी साधन पाइँदैन थियो। तर पार्टी चलिरहेको बेलामा नै घर पुर्याउने व्यवस्था छ भनिएको थियो। त्यही भएर हामी लामो समयसम्म बसेका थियौँ। पार्टी सकेपछि सबै आफ्नो घर बिदाबादी भएर जान थाल्यौँ। पुर्याउने व्यवस्था भनेको त सबैको बाइकमा पछाडि बसेर जाने व्यवस्था रहेछ। सबैजना यसरी नै घरतिर जान थाल्यौँ। मलाई घर पुर्याउन साथी सोही संस्थाको बोर्ड सदस्य तयार भयो। म उसको बाइक पछाडि बसेर घर जानको लागि निस्क्यौँ। घर जाने क्रममा बीच बाटोमा पुगेपछि उसले मलाई अलि खान पुगेको छैन, कहीँ होटलमा आज सँगै बसौँ र रमाइलो गरौँ न भन्ने प्रस्ताव गर्यो। म त अचम्म परे, यस्तो बोर्ड सदस्य जस्तो सम्मानजनक पद धारण गर्ने व्यक्तिले आफ्नो कर्मचारीप्रति गरेको यस्तो प्रकारको प्रस्ताव सुनेर। तर पनि म संयमित हुँदै भने, आज होइन, मैले घरमा पार्टी मात्र भनेर आएको छु, घर जानुपर्छ, अरू कुनै दिन बसौला नि सर भने। त्यो बेलामा अहिलेको जस्तो मोबाइल फोनको सुविधा थिएन, नत्र फोन गरेर आज आउन नपाउने भयो भन्नु घरमा भनेर पक्का भन्थ्यो होला, त्यो मलाई भन्न पाएन। तर पक्का अर्को दिन बस्ने बाचा गराएर मलाई मेरो घरसम्म पुर्यायो त्यो सरले। त्यो सरको नाम थियो दुर्गा बहादुर थापा। म घरमा पुगेपछि रातभर राम्रोसँग सुत्न सकिनँ। विवेकले राम्रोसँग सुते छैनौ, के भयो भनी सोध्यो। मैले केही भएको छैन, खाना अलि धेरै भए जस्तो छ मात्र भने। तर मेरो मनमा धेरै कुरा खेलिरहेको थियो। भोलि त्यो कार्यालयमा जाने कि नजाने भन्ने कुरा खेलिरहेको थियो। धेरै बेर सोचेपछि मैले निर्णय गरेँ, म चाँडै सो कार्यालयमा स्थायी हुँदैछु। अहिले त मेरो तलब विवेकको भन्दा बढी छ भने स्थायी भएपछि त त्यो भन्दा बढी पक्कै हुन्छ। मैले सोचे म स्थायी नियुक्ति लिएपछि त म सो बोर्ड सदस्यले भनेको मान्नै पर्छ भन्ने पनि त छैन नि। साथै यस्तो पार्टी फेरि फेरि भएमा केही न केही बहाना बनाएर नगए त भइहाल्यो नि भन्ने सोचेर म सो कार्यालयको कामलाई निरन्तरता दिने निधो गरेर केही समय भए पनि सुत्छु भनेर सुते। भोलि सधैँझैँ आफ्नो कार्यलाई निरन्तरता दिन थाले र समयमै आफ्नो कार्यालय पुगे। मसँगै कार्यालयको एउटै रुममा बस्ने साथी सुनिताले हिजो कतिबेला घर पुग्यौ भनेर सोधिन्। समयमै पुगे भने।
सुनिताले सरले फेरि कतै बसेर खाऊ भनेन भनेर सोध्यो। तिमीलाई भनेर प्रश्न गर्यो। मैले भन्न भन्नुभएको थियो मलाई घर जानुपर्छ भनेपछि सिधै घरमै पुर्याइदिनु भयो भने। त्यसपछि करिब एक महिना जति सो कार्यालयमा काम गर्दा सो दुर्गा सर बेला बेलामा बोर्ड बैठक भन्दै हाम्रो कार्यालयमा आउने गर्नुहुन्थ्यो र हाम्रो कार्यालयमा बोर्ड सदस्यहरूको लागि पनि एउटा छुट्टै कोठाको व्यवस्था थियो। दुर्गा सरले बेला बेलामा विभिन्न बहानामा मलाई आफ्नो कोठामा बोलाएर हाम्रो अस्तिको बाचा कहिले पुरा गर्ने भनेर सोध्नुहुन्थ्यो। मैले संयमित हुँदै म टाइम मिलाएर खबर गर्छु भन्थे। यो भन्न म बाध्य थिएँ किनकि मैले स्थायी भएको पत्र हातमा पार्नु थियो। मलाई स्थायी गर्ने निर्णय गरेको पनि करिब 2 महिना भइसकेको थियो। मलाई स्थायीको पत्र दिने कुनै चहल पनि सुनिन छोड्यो। मैले एक दिन मेरो कार्यालयको हाकिमलाई सोध्न उहाँको कोठामा गए र सोधे मेरो स्थायी नियुक्ति नदिएको बारेमा। तर मेरो हाकिमले मैले 2 महिना अगाडि नै स्थायीको लागि पार्टीमै घोषणा गरेको र सोही अनुसार सिफारिस पनि गरेको। तर त्यो स्थायीको पत्र बोर्ड सदस्य दुर्गाबहादुर थापा सरले स्वीकृति नदिएर रोकिएको जानकारी दिए। र हाकिम साहबले दुर्गा सर आएको बेलामा तिमीले एकपटक सोध्नु भन्नुभयो। हाकिम साहबकोबाट बाहिर निस्केर म कहीँ नबोली आफ्नो अफिसको कुर्सीमा बसिरहे। मेरो साथी सुनिताले सोध्यो के भयो भनेर। मैले मन नभई नभई भने मेरो स्थायी नियुक्ति दुर्गा सरले रोकेर राखेको छ भनेर। त्यसपछि सुनिताले भन्यो मोरी त्यही भएर त मैले अस्ति पार्टीबाट फर्कदा त्यो दुर्गा सरले फेरि कतै बसौ भनेन भनेर सोधेको थिएँ नि। त्यो सर सबैजनालाई यस्तै भन्छ, हामी पनि त्यसको शिकार भइसकेका छौ, त्यही भएर सोधेको। त्यो सरले तिमीसँग नबसी यो फाइल अगाडि नै बढाउनुहुन्न, के गर्ने? हामी पनि बाध्य भएर त्यो पीडा भोगिसकेका छौ भने। बरु तिमीले अन्य विकल्प छ भने सोचे हुन्छ, यही काम गर्ने हो भने आफ्नो अस्मिता बचाउन सक्दैनौ भने। म अफिस सकेर घर गए, धेरै बेर सोचे। मेरो महत्वाकांक्षी इच्छा मात्र त्यो जागिरले पूरा गर्न सक्छ भन्ने थाहा थियो र मैले सो कार्यालय नछोड्ने लामो समय सोचेपछि निर्णय गरे। म सधैँझैँ नियमित कार्यालय जाने गरे। एक दिन सो दुर्गा सर आउनुभयो। मलाई आफ्नो कोठामा बोलाउनुभयो। म गए। उहाँले फेरि सो कुरा फेरि भन्नुभयो, हामी कहिले रमाइलो गर्ने भनेर। मैले पनि यो शनिबार बिहान 11 बजेपछि पक्का भने। त्यसपछि दुर्गा सरले भन्नुभयो त्यसो भए तिम्रो स्थायीको फाइल म आइतबार अगाडि बढाउँछु भन्नुभयो। यसको अर्थ शनिबार रमाइलो गरेपछि मात्र आइतबार मेरो स्थायी हुने फाइल अगाडि बढ्ने पक्का भयो। त्यसपछि शनिबारको दिन विवेकलाई अफिसमा काम छ जान्छु भनेर म घरबाट बाहिर निस्किए। म अफिस पुगे। अफिस पुग्दा दुर्गा सर अगाडि नै आइसक्नु भएको रहेछ। मैले सरलाई जाउँ त भने सरले पख न एकछिन यही बसौँ भन्नुभयो। सर र म अफिसको मिटिङ रुममा बसेर केही बेर कुरा गर्दै थियौँ। कुरा गर्दा गर्दै दुर्गा सरले आफ्नो हात मेरो छातीमा भएको भोगटेतिर बढाउनुभयो। मलाई अलि लाज लाग्यो र म निहुरिएँ। सरले धेरै बेर मेरो भोगटे मर्न थाल्नुभयो। मलाई असर भइसकेको थियो। चाँडै कतै जाउँ र सरको इच्छा पूरा गरिदिऊ र भोलि मेरो स्थायीको पत्र लिऊ जस्तो भइसकेको थियो। मैले दुर्गा सरलाई कतै जाउँ सर चाँडै, यो काम गर्न अफिसमा बसेर यस्तो गर्न हुँदैन, कोही साथीहरू आयो भने भनेर मैले भने। दुर्गा सरले आज शनिबार कोही आउँदैन भन्नुभयो। यति भन्दा भन्दै मलाई सरले उठाउनुभयो र मिटिङ हलको ठूलो राउन्ड टेबुलमाथि मलाई बसाल्नुभयो। त्यसपछि बिस्तारै मेरो भोगटे मुसार्दै मेरो कपडा खोल्नतिर लाग्नुभयो। पहिलो मेरो माथिको टी-सर्ट खोल्नुभयो। बिस्तारै मेरो पाइन्ट खोल्नुभयो। अब म टेबुलमाथि मात्र ब्रा र पेन्टीमा मात्र सीमित थिएँ। सरले पनि आफ्नो पाइन्ट र सर्ट खोल्नुभयो र कट्टुमा मात्र सीमित हुनुभयो सर पनि। यसपछि सरले मेरो ब्राभित्रबाट भोगटेको मुन्टा बाहिर निकाल्नुभयो र चुस्न थाल्नुभयो। मलाई अति नै भएछ क्यार, मेरो मुखबाट विभिन्न प्रकारको आवाज आउन थालेछ। यसको साथै मेरो कट्टु त खोलेर निचर्यो भने एक माना पानी आउने जस्तै गरेर भिजिसकेको थियो। धेरै बेर सरले मेरो भोगटे चुसेपछि मलाई अति नै भयो।
र मैले सरको कट्टुमा हात छिराएको त सरको माल पनि ठूलो भएको रहेछ। मैले हातले बिस्तारै चलाइरहे। यसपछि सरले मेरो ब्रा र पेन्टी खोलेर मेरो पाउरोटी चाट्न थाल्नुभयो। यो क्रम करिब 5 मिनेट जति गर्दा मलाई अति भइसकेको थियो। मलाई सहन नसक्ने भइसकेको थियो। त्यही भएर मैले पनि सरको कट्टु खोलेर सरको माल पनि चुस्न थाले। यसरी त विवेकको माल पनि कहिल्यै चुसेको थिएन। के भयो के मलाई साह्रै रमाइलो लागेर सरको माल चुस्न थाले। यति गर्दा गर्दै मेरो इनारबाट झन झन पानी बग्न थालेको थियो। मैले सरको माल चुस्दा चुस्दा सरको मालबाट घिउ मेरो मुखमै झर्यो। कस्तो नुनिलो हुँदो रहेछ। यो स्वाद मैले जीवनमा पहिलो पटक अनुभव गर्न पाएको थिएँ। सरले मालबाट घिउ मेरो मुखमा झारेपछि सर त शिथिल हुन थाल्नुभयो। तर मलाई भने बरु स्थायीको पत्र नदिए पनि हुन्छ, तर मेरो मालमा सरले जसरी पनि आफ्नो माल हाल्नुपर्छ भन्ने लाग्न थाल्यो। मैले धेरै बेर सरको माललाई सुमसुम्याए र सरलाई उत्तानो पारेर सुताएर सरको माल मेरो मालमा राख्न अथक प्रयास गरे। म लाचार भए किनकि सरको माल शिथिल भइसकेको थियो। मैले सरको माल निरन्तर चलाउन र चुस्न छोडेको थिएन। करिब आधा घण्टापछि सरको माल बिस्तारै ठूलो हुँदै आयो। यसपछि मैले सोचे यो मौका अब गुमाउँदिन भनेर म उत्तानो परेर सुते र सरलाई मेरो मालमा आफ्नो माल राखेर गपागप गर्न लगाए। करिब आधा घण्टा जति गपागप गरेपछि सरको मालले फेरि ओकल्यो, त्यो पनि मेरो मालमा। मेरो विवाह भएको हुनाले मेरो मालमा नै सरको मालले ओकल्दा कुनै डर लागेको थिएन। यसरी गपागप गरेपछि हामी शिथिल भइसकेका थियौँ र केही बेर त्यही सुतेपछि हामी उठ्यौँ र सरले भन्नुभयो, म तिम्रो स्थायीको पत्र भोलि पाउने व्यवस्था भोलि अफिस आएर गर्छु भन्नुभयो। र हामी अफिसबाट निस्क्यौँ र नजिकको एक रेस्टुरेन्टमा गएर खाजा खाएर आफ्नो घरमा गयौँ। भोलि अफिस आएपछि मेरो स्थायीको पत्र पाए। यति मात्र होइन कि विवेकसँगको गपागप भन्दा दुर्गा सरसँगको गपागप कार्य मलाई रमाइलो लाग्न थाल्यो। यसपछि मैले पटक पटक दुर्गा सरसँग गपागप कार्य गरे। यसपछि दिनहरू बित्दै जाँदा मैले परपुरुषसँग यौन कार्य गरेको विवेकले थाहा नपाउने पक्का भएपछि मैले लामो समय सो कार्यालयमा काम गर्दा धेरै साथीहरूसँग गपागप कार्य गरे। त्यसपछि मलाई बिस्तारै परपुरुष गमन एउटा नशा जस्तो हुन लाग्यो। कालान्तरमा अझ राम्रो स्थानमा काम गर्ने महत्वाकांक्षा पालेर म र विवेक काठमाडौँ आयौँ। विवेकले पनि आफ्नो सरुवा काठमाडौँ मिलाएर आएको थियो। मैले अब गैर सरकारी कार्यालयबाट अन्तर्राष्ट्रिय गैर सरकारी कार्यालयमा नोकरी गर्ने सोच राखेर काठमाडौँ आएका थियौँ। म एक खुल्ला किताब भइसकेकोले मैले खोजेको जस्तो नोकरी पाउन खासै समय लागेन। मैले विश्व बैंक अन्तर्गतको एक संस्थामा काम पाइहाले। त्यहाँ पनि मेरो यो यौन कार्यलाई निरन्तरता दिन थाले। काठमाडौँमा धेरै ठाउँ थाहा नभएकोले मेरो कार्यालय नजिकै डेरा लिएर हामी बस्न थाल्यौँ। मेरो शनिबार र आइतबार बिदा हुन्थ्यो। विवेकको सरकारी नोकरी भएकोले शनिबार मात्र बिदा हुन्थ्यो। हरेक आइतबार विवेक आफ्नो अफिस गएको बेलामा म मेरो हाकिमलाई घरमै बोलाउने गर्दथे। सोचेको थिएँ कि काठमाडौँमा कसलाई थाहा हुन्छ, घरमै बोलाएर सरसँग गपागप गरेको भन्ने सोचेको थिएँ। तर करिब 2-3 महिना सो घरमा बसेपछि घरधनीले हामीलाई घर खाली गर्न लगायो। त्यसपछि हामी अर्को घरमा डेरा सर्यो। त्यहाँ पनि प्रत्येक हप्ताको आइतबार विवेक अफिस गएको बेलामा मेरो अफिसको हाकिमहरूलाई पालो मिलाएर बोलाउने गर्दथे। त्यस घरको घरधनीले पनि हामीलाई नै फ्ल्याट चाहियो, खाली गरिदिनु भन्यो। फेरि हामी अर्को ठाउँमा डेरा सर्यौँ। त्यहाँ पनि मैले विवेक घरमा नभएको बेलामा आफ्नो मनपर्ने हाकिमहरूलाई कोठामा बोलाउने र गपागप गर्ने गर्दथ्यो। मैले पालो मिलाएर 3 जना हाकिमलाई बेला बेलामा कोठामा बोलाएर दुर्गा सरसँग गरेको जस्तो चिकामारी गर्दथ्यो। तर विवेकलाई 2-3 महिनाभित्रमा 3 ठाउँमा डेरा सार्नु परेको बारेमा चिन्तामग्न बनाएको रहेछ। किन घरधनीले हामीलाई लामो समय बस्न दिँदैन भन्ने पीडाले विवेकलाई सताइरहेको रहेछ। एक दिन विवेकलाई यही पीडाले सन्चो भएनछ र कोठामा आराम गर्न जान्छु भनेर अफिसबाट कोठामा चाँडै आयो। यो आइतबारको दिन थियो।
अफिसबाट विवेक चाँडै कोठामा आउँछ भन्ने मैले सोचेकै थिएन। मैले मेरो सरलाई घरमा बोलाएको थिएँ र हामीले चिकामारी कार्य गर्दै थियौँ। कसैले ढोका ढकढक्यायो। मैले हतार हतार लुगा लगाए र पेन्टी र ब्रा लगाउन नै पाएन। त्यो एउटा कुनामा राखेर सरले पनि लुगा लगाएर कसो कम्प्युटर खोलिराखेको रहेछ। सर कम्प्युटरमा प्रोजेक्टको काम गर्न आएको जस्तो गरेर काम गर्न थाल्नुभयो। ढोका खोले, ढोका बाहिर विवेक थियो। म आश्चर्यचकित भएर सोधे, के भयो, किन यति चाँडै अफिसबाट आएको भनेर सोधे। विवेकले अलि सन्चो भएन, त्यही भएर चाँडै आएको भन्यो। मैले मेरो हाकिम पुरुषोत्तम शर्मा भनेर परिचय गराए। भोलिको लागि एउटा प्रेजेन्टेसन तयार गर्नु थियो, त्यही भएर मैले उहाँलाई बोलाएको भने। पुरुषोत्तम सरले पनि तपाई बिरामी हुनुहुँदो रहेछ, यो बाँकी काम हामी भोलि चाँडै अफिस आएर गरौला, म अहिले जान्छु, विवेकजी आराम गर्नु भनेर पुरुषोत्तम सर जानुभयो। मलाई लाग्यो हामी विवेकबाट बालबाल बचियो भन्ने लाग्यो। तर कहाँ हुनु, विवेकलाई चाँडै चाँडै डेरा सार्नु पर्नुको कारणको पत्ता लगाउन नाटक गरेको रहेछ। तर विवेकले भन्न त केही भनेन, तर शङ्का चाहिँ गरिरहेको रहेछ। यस्तै क्रममा शङ्का निराकरण गर्न विवेकले केही दिनपछि म 2 दिनको लागि अफिसको कामले हेटौडा जानुपर्ने भयो, कोठामा राम्रोसँग बस्नु है भनेर एउटा सानो ब्याग लिएर आज अफिसबाट आउँदिन, भोलि मात्र आउँछु भनेर गयो। मैले मेरो श्रीमान आज घरमा छैन, हेटौडा जानुभएको छ, भोलि मात्र आउनुहुन्छ, के छ सर आजको प्लान भनेर आजको लागि मेघबहादुर हाकिम साहबलाई सोधे। हुन्छ नि त, त्यसो भए हामी तिम्रो घरमा आज रमाइलो गर्ने भनेर प्लान बनायौं र अफिसबाट हामी दुवैजना मेरो कोठामा आयौं। उता विवेक अफिसबाट हेटौडा जान्छु भनी गएको हेटौडा नगई दिउँसो नै कोठामा आएको रहेछ र पलङ मुनि लुकेर मेरो चियो गरेको रहेछ। जब हामी मेघबहादुर सर र म कोठामा बेलुकी रमाइलो गर्ने क्रममा तयारी खानेकुरादेखि सबै सामान लिएर आयौं र कोठामा बस्यौं। हामी दुवैजना फ्रेस हुने भन्दै बाथरुममा गयौं। त्यो विवेकले खाटमुनिबाट हेरिरहेको रहेछ। हामी दुवैजना एकैपटक बाथरुममा गएको देखेपछि विवेकको शङ्का वास्तविकतामा परिणत हुने लक्षण देखेछ। बाथरुमबाट बाहिर आउन हामीलाई करिब आधा घण्टा लाग्यो, किनकि बाथरुममै एक घपाघप भ्याइसकेको थियो फ्रेस हुने क्रममा। त्यसपछि हामी कोठामा आयौं र बियर र प्याकिङ खानेकुरा झिकेर खान थाल्यौं। हामीले करिब करिब 6 बोतल जति बियर खाइसकेको थियो। मलाई साह्रै पिसाब लाग्यो। मलाई अलिअलि लागिसकेको थियो, त्यही भएर म अलि अश्लील शब्द बोल्ने भइसकेको थिएँ। मलाई लागेको बेलामा अश्लील शब्द बोल्न पनि रमाइलो लाग्ने भइसकेको अर्थात् बानी परिसकेको थियो। मेघ सरले पनि लागेपछि अश्लील शब्द हल्का बोल्नुहुन्थ्यो। मैले म पिसाब फेर्न जान्छु, सँगै जाने अनि फेरि बाथरुममा अघि जस्तै गप्पागप गर्ने भनेर मेघ सरलाई सोधेको। म जान्न त जा, मुतेर आइज, पुतलीबाट पानी झार्न मन लागेको छ भने हातले चलाएर झारेर आइज, अनि साबुन पानीले राम्रोसँग पखालेर आइज। आज मलाई साह्रै तेरो पाउरोटी चाट्न मन लागेको छ भनेर अलि अन्तर्राष्ट्रिय भाषा बोल्न थाल्नुभयो। म बाथरुम गए, मुते, साँच्चै मलाई पानी फाल्न मन लाग्यो र मैले पानी फाल्ने विचार गरेर मैले बाथरुमको ह्यान्ड सावर मेरो पिच्चोमा घुसार्न लागे र करिब 15 मिनेट जति घुसारे र हातले माडेपछि मैले साबुन पानीले राम्ररी धोएर म कोठामा आएँ। मलाई त बियरले छोड्न लागे जस्तो छ भने। मेघ सरले मुतेर आएपछि यस्तै हुन्छ, पख म पनि मुतेर आउँछु अनि फेरि खानुपर्छ बियर भन्न थाल्नुभयो। सर बाथरुमबाट आउनुभयो र फेरि हामी बियर खान थाल्यौं। बियर खाँदा खाँदा मलाई बढी अश्लील शब्द बोल्न मन लाग्यो र सरलाई सर अब गपागप गर्ने होइन, यो मुडमा गपागप गर्नुपर्छ क्या भने। सरले पनि ल ल गपागप गर्ने भन्न थाल्नुभयो। के छ र आज त हामी रातभर गपागप गर्नुपर्छ भन्ने सोचमा थियौं। मैले सरको पाइन्ट खोलेर सरको ढुकुर कट्टुबाट बाहिर निकाले। सरले भन्नुभयो यो कट्टु अनि मेरो माथिको सबै लुगा फुकालिदे भन्नुभयो। मैले सबै फुकालिदिए। सरले तेरो पनि सबै लुगा फुकाल भन्नुभयो। मेरो पनि सबै लुगा फुकाले र हामी दुवैजना निर्वस्त्र भयौं।
र मैले सरको केरा चुस्न थाले। र मैले बेला बेला भन्दै थिएँ, त्यो बियर भन्दा त यो केराको चुसाइको स्वाद पो रमाइलो छ सर भने। मैले धेरै बेर सरको केरा चुसे, सरको उत्तेजना नै आएन, बियर धेरै भएर होला। मलाई त साह्रै घपाघप गर्न मन लागिसकेको थियो। अनि सरलाई भने, सर मैले अघि मुतेर आउँदा मेरो पुतली राम्रोसँग साबुन पानीले धोएर आएको छु, चाट्छु भन्नुभएको होइन, ल चाट्नु भनेर पाउरोटी सरको मुखतिर राखे। सरले भन्नुभयो, मोरी पाउरोटी चाट्दा साह्रै रमाइलो मान्छे, यस्तो रमाइलो त मेरो स्वास्नीले पनि गर्दैन। यस्तो रमाइलो मेरो घरको स्वास्नीले गर्ने भए म किन तका आउँथे र। बेला बेलामा पाउरोटीबाट मुख निकाल्दै यस्तो कुरा गर्दै हुन्थ्यो। मेरो श्रीमानले पनि यसरी मेरो पाउरोटी चाटी दिने र केरा चुस्न दिने भए त म किन यस्तो हुन्थे र भन्दै थिए। तर मलाई मेरो श्रीमानले मेरो पाउरोटी नचाटेर वा मलाई केरा चुस्न नदिएर यस्तो चिकामारी गर्दै हिँड्ने गरेको होइन। मैले पहिलो पटक दुर्गा बहादुर सरले यो बानी लगाएकोले धेरै प्रकारको ढुकुर चहार्ने बानी परेको हो। सरले धेरै समयसम्म मेरो पाउरोटी अरू दिनभन्दा रमाइलो गरेर चाटिरहनुभयो। मेरो कुवाले धेरै पानी फाल्न थालेको थियो। त्यसपछि मैले सरको केरा पनि चुस्न थाले। बिस्तारै सरको ढुकुरले आफ्नो पूर्ण आकार लियो। त्यसपछि सरले मेरो हिलाम्य खेतरूपी पुतलीमा धानको बिरुवा रूपी ढुकुर छिराएर लामो समयसम्म भित्र बाहिर गर्नुभयो। बियरको नसाका कारण हो कि साह्रै लामो समय लगायो। करिब 11 बजिसकेको थियो। सरको ढुकुरले हिलोमाथि झन हिलो थप्यो। त्यसपछि सर मेरो माथि नै यत्तिकैमा सुत्नुभयो। हामीले बेडमा गपागप नगरी बियर खाएको सुरमा भुइँमा नै गपागप गरेका थियौँ। मैले सरलाई उठाएर माथि सुताउन सकिनँ। म पनि सरसँगै केही बेरपछि बत्ती निभाएर सुते भुइँमै। हामीले बत्ती बालेर नै गपागप गरेका थियौँ। बत्ती बालेर सबै कार्य गरेको हुनाले विवेकले हाम्रो सबै चर्तीकला खाट मुनिबाट प्रष्ट देखिरहेको रहेछ। बत्ती निभाएको केही बेरमै म निदाएछु। मलाई थाहा भएन म कति बेला निदाए। निदाएको बेलामा फेरि मेरो पुतली सायद हातको औलाले चलाइरहेको जस्तो लाग्यो। नभन्दै हातले चलाइरहेको थियो। बत्ती निभाएकोले केही देखिँदैन थियो, मात्र सबै अनुभवबाट थाहा हुन्थ्यो। मैले सोचे सरलाई फेरि गपागप गर्न मन लागेछ भन्ठाने। मैले पनि सरलाई सहयोग गरे। सरको ढुकुर मैले बिस्तारै हातले चलाउन थाले। मैले जीवनमा यति धेरै ढुकुर समाइसकेको थिएँ कि मलाई ढुकुरको विभिन्न साइज आकार नै एउटै जस्तो लाग्न थालेको थियो। मैले बिस्तारै ढुकुर चलाउँदा चलाउँदा ढुकुर ठूलो ठूलो भइसकेको थियो। मेरो पालो हामी विपरीत दिशामा अर्थात् एक अर्काको मुखमा ढुकुर र पुतली पर्ने गरी सुत्यौँ र मैले केरा चुस्न थाले। केरा चुस्दै जाँदा बिस्तारै सरको हल्का आवाज आउन थाल्यो। आवाज त फरक फरक जस्तो लागेको थियो, तर मलाई बियर लागेकोले यस्तो भान भएको होला भन्ने लाग्यो। बिस्तारै बिस्तारै मेरो पाउरोटी पनि चाट्न थाल्नुभयो सरले। मलाई पहिला भन्दा झन रमाइलो लाग्न थाल्यो। लामो समय पाउरोटी सरले चाट्ने, मैले सरको केरा चुस्ने गर्दा गर्दै सरले मेरो मुखमा नै सबै माल झार्नुभयो। सर केही बेर शिथिल हुनुभयो। करिब 10 मिनेटपछि फेरि सरले मेरो पुतलीमा औला पसाउन थाल्नुभयो। मैले पनि सरको केरा समातेको त फेरि ठूलो भइसकेको रहेछ। सरलाई त फेरि घपाघप गर्न मन लागेछ भन्ठानेर म फेरि उत्तानो परेर सुतेर ल माथि चढ्नु भने। अघि घपाघप गरिसकेपछि उठाउनै नसकेको सर खुरुक्कै माथि चढ्नुभयो र मेरो गुफामा सजिलै आफ्नो ढुकुर छिराएर घपाघप गर्न थाल्नुभयो। म अचम्ममा परेको थिएँ। मलाई सरको फुर्ती देखेर र मादल बजाइमा पनि फरक लागिरहेको थियो। सरको स्वर पनि फरक लागिरहेको थियो। केही समय गपागप गरिसकेपछि मेरो गुफामै सबै माल झारेर शिथिल हुनुभयो र सर तल झरेर सुत्नुभयो। अब त मैले पनि साह्रै थाकेको महसुस गर्न थालेको थिएँ र म मजाले निदाएछु। भोलि बिहान उठेर फ्रेस भएर सर आफ्नो घरतिर लाग्नुभयो। म त्यसपछि कोठा मिलाउन लागे। कोठा मिलाएर म नुहाउन बाथरुम जान लागेको थिएँ। त्यतिबेला विवेक खाट मुनिबाट बाहिर निस्कयो। म अमुक भएँ। मेरो होस हवास उड्यो।
मैले विवेकलाई यो के गरेको, तिमी कहिले आएको भनेर सोधे। विवेकले म हिजोदेखि नै यो खाटमुनि थिए र तिमीहरूको हर चर्तीकला देखे। मलाई पनि असह्य भयो तर आफूलाई सम्हालेर बसे। तिमीहरू बत्ती निभाएर सुतेपछि म बाहिर निस्केर मैले पनि तिम्रो सरले गरेको जस्तै गरेर घपाघप गर्न मन लागेर मैले घपाघप गरे। बत्ती निभाएपछि घपाघप गरेको मैले हो। मलाई पनि तिमीलाई मेरो केरा चुसाउन मन लागेको थियो। त्यो इच्छा मैले पुरा गरे भन्यो विवेकले। म मौन भए। मैले सोचे अब मेरो के हुने हो भनेर। मेरो यत्रो वर्षौंदेखिको सबै कुरा छताछुल्ल भयो। त्यसपछि मैले तुरुन्त मेघ सरलाई घरमा बोलाए। सर आउनुभयो। मैले सरलाई हाम्रो हिजोको सबै कुरा मेरो श्रीमानलाई थाहा भयो, अब के गर्ने भने। विवेक पनि सँगै थियो। हामी तिनैजना केही समय मौन भएपछि एउटा अन्तिम निर्णय लिन बाध्य भयो र त्यो अन्तिम निर्णय म मेघ सरको रखेलको रूपमा भनौँ या दोस्रो श्रीमतीको रूपमा बस्ने निर्णय लिएर त्यो कोठाबाट मेघ सर र म विवेकलाई त्यही छोडेर निस्क्यौ। त साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।